कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी छलफल गर्दैछौँ 2075 बितेको वर्षको आलोकमा 2076मा के कस्ता अपेक्षा र आशा गर्न सकिन्छ भन्ने सम्बन्धमा विश्लेषक डाक्टर सुरेन्द्र केसी, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री आनन्द पोखरेल र नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेतसँग छलफल गर्दैछौँ। डाक्टर केसी, अघि हामी छलफल गर्दैथ्यौँ भनेपछि यी इन्डिकेटरहरूले चाहिँ नेपाल असफल राष्ट्र हुनेतिर गइसकेका छ र त्यसको कारक तत्त्व भनेको चाहिँ नेपाली जनता होइन,
बिचरा नेपाली जनताले त कर तिर्नुपर्ने, जनताको काम भनेको कर तिर्ने, ल बाइन्डिङ, कानुन मान्ने, हैन, प्रणालीलाई आत्मसात गर्ने, मतदानमा सहभागी हुने, जनताले गर्ने त यति हो नि त।
तर नेता, उच्च पदस्थ कर्मचारी र नेपाली जनताले तिरेको करबाट, राज्य कोषबाट तलब भत्ता खानेहरूले नेपाललाई असफल राष्ट्र बनाउन खोजेका रहेछन्। आनन्दजी, त्यो पहिला स्वीकारौँ, त्यसो नहुनको लागि सबै मिलेर काम गरौँ, हुन्न?
हुन्न?
सबै मिलेर काम गर्छ। म आह्वान गर्छु यो नयाँ वर्ष 2076मा हामी सबै मिलेर काम गरेर यो सरकारले अगाडि सारेको नीति तथा कार्यक्रम, संविधान र कानुनलाई मानौँ र यहाँ मुलुकमा हुने खालका कुशासन भ्रष्टाचारको विरुद्धमा संयुक्त भएर अगाडि बढौँ र यो
होइन, पहिला के स्वीकारौँ भने यो देश बिगार्या हो भने पहिला चाहिँ राजनीतिक दलले, कर्मचारीले, होइन, पहिला यति स्वीकारिदिउँ न। होइन, सुन्नुहोस्
अनि तर उहाँको भनाइ रोग त
संविधान र यो लोकतन्त्रलाई
मलाई
डायग्नोसिस त गर्नु पर्यो नि त।
यो
हजुरलाई हेडेक छ कि मुटुको व्यथा छ कि एमआरआई गर्नुपर्ने हो कि स्क्यानिङ गर्नु, त्यो त थाहा हुनु पर्यो होला नि त।
एउटा कुरा भन्नुहोस्,
डाक्टर साहब, अहिलेको मुलुकको आर्थिक, सामाजिक, राजनीतिक र वैचारिक पाटोभित्रका के के कमी कमजोरी हुने, यसलाई कसरी उन्मूलन गरेर जानुपर्छ, त्यसको बारेमा तपाईँ पनि जानकार हुनुहुन्छ, म पनि जानकार छु।
हो त्यही देखाउन खोजेँ। 2075 जेठ 3 गते सुन्नुहोस् त, नवगठित नेकपाले के भने हो आनन्दजी भने अहिलेको तत्कालीन कार्यक्रम समाजवाद उन्मुख जनताको जनवाद, यही रहेछ जनताको जनवाद भने।
तपाईँले नेकपाले होइन, यो संविधानमै हामीले लेखेका छौँ।
होइन, मैले पहिला नेकपा कुरा गरौँ, संविधान त
यो हामी नेकपाको संविधानमा भएको कुरालाई आफूलाई राजनीतिकरण गरेर ल्यायो।
यो समाजवाद उन्मुख जनताको जनवाद भने यही रहेछ भनेर भनिदिनुहोस् न।
हामीले
यो 75 सालभर देखिया यो घटनाले यही जनवाद भने यही रहेछ,
यो एक वर्षभित्रमा अहिले पनि हामीले समाजवाद अहिले भर्खरै लगाउँछौँ।
सङ्केत त देखिन्छ नि।
समाजवाद जानको लागि जनताको जनवादी कार्यक्रम पुरा गरेर अनि समाजको अर्थतन्त्रतिर जाने र हामीले भनेका छौँ दलाल पुँजीलाई न्यूनीकरण गरेर राष्ट्रिय पुँजीको प्रवर्धन गर्ने, यो हाम्रो मोटो हो। अहिले पनि गर्ने त्यो यदि त्यो गर्न सकेनौँ भनेदेखि हामी समाजवादमा पुग्न सक्दैनौँ। यसमा डाक्टर केसीले पनि स्वीकार गर्नुहुन्छ, उहाँ यो समाजवादी अर्थतन्त्रको ज्ञाता पनि हो।
होइन, प्रश्न मेरो के हो भने यो एक वर्षमा समाजवाद उन्मुख जनवाद, जनताको जनवादको अभ्यासै गरे हो त, सुरुवात गरे हो।
एक अभ्यास होइन, त्यो ठाउँमा जानको लागि, त्यो खानको लागि नियम कानुन र विधिलाई स्थापित गरेको छौँ। अहिले संविधान अन्तर्गत विधिलाई स्थापित गरेका छौँ। चाहे त्यो ल्यान्ड युजको कुरा होस्, भूमि व्यवस्थापनको कुरा होस्, चाहे शिक्षा क्षेत्रको कुरा होस्, चाहे त्यो के अरे सिन्डिकेट खारिज गर्ने ऐनको प्रस्तावित छलफलको विषयको कुरा होस्, होइन, त्यसपछि मजदुरहरूको कुरा होस्, पेन्सनको कुरा होस्, श्रम ऐनको कुरा होस्, यी सबै त्यो भने बेरोजगारको चाहिँ अन्त्यको लागि चाहिँ कम्तीमा 100 दिनमा काम नपाउनेलाई चाहिँ बेरोजगार भत्ता दिने कुरा हुने, यो समाजवाद उन्मुख र जनजीविकाको लागि चाहिँ सकारात्मक सन्देश दिनको लागि, सकारात्मक ढङ्गले जानको लागि अहिले जुन खालको अति भयावह ढङ्गले व्यापार घाटा छ, त्यो घाटालाई कमजोर गर्न चाहिँ राष्ट्रिय उत्पादनलाई वृद्धि गर्नको लागि चाहिँ एउटा आधार तयार गरेको वर्ष हो।
आनन्दजी, अब यो सुन्नुहोस् न, यो वाद विवाद प्रतियोगिता होइन है, जित्नै पर्छ भन्ने छैन।
वाद विवाद प्रत्यारोपण मैले भनेको कुरा सुन्दैन,
मैले फेरि आग्रह म के राख्छु भने नि,
छैन।
जितेकै होइन
यो मुलुक बिगार्ने भनेको ठुला बडा भन्ने हुँदो रहेछ क्या। जस्तै हेर्नुहोस् न, नेता, कर्मचारी, डाक्टर साहबहरू, सरकारी चिकित्सक अहिले हडतालमा हुनुहुन्छ, लाज लाग्दैन भने।
सरकार।
त्यसकारण यो स्वीकारौँ है, यो समस्या समाधान गर्नको लागि सबैको सहयोग लिने एउटा सार्वजनिक आह्वान गरौँ क्या।
यस यो पहिले
यो प्रतिरक्षा कति गर्ने?
यो
तपाईँ एउटा नेकपाको प्रभावशाली नेता, पूर्व पर्यटन मन्त्री, अब फेरि मन्त्रीको लागि दावेदार हुनुहोला के हुनुहोला होइन, भोलि ठुलो नेता पार्टीको बन्नुहोला, यो खालको प्रवृत्तिको विकास नेताहरूमा किन भइरहेको छैन?
गरौँ न भनेको राम्रै हुन्छ त,
गरौँ न।
मैले के कुन पाटो
सहकार्य गरौँ।
पहिला तपाईँहरू स्वीकार्नुहोस् त, गल्ती भएको छ, सबभन्दा ठुलो गल्ती तपाईँहरूबाट भएको छ।
मैले कुन पाटो देखाउनु पर्छ भने मेरो दायित्व के हो भने, मेरो दायित्व मेरो आँखालाई मेरो उसले देखेको कुरा के हो भने, जुन कुरा पोजिटिभली नै भएका छन् त्यसको पनि हामीले जनतालाई सम्प्रेषण नगर्ने हो भने निराशा मात्रै उत्पन्न हुन्छ, निराश मात्रै जनताले।
त्यसो भने हामीलाई दोषारोपण तपाईँले गर्दा फेल नेसन भयो, दरबारिया भयो, प्रतिक्रिया आफू प्रतिक्रियावादी भूमिका खेल्ने, राजनीति छोडेर फटाई राजनीतिमा यस्तो यो संसदीय राजनीति भनेको प्रतिक्रियावादीको यस्तो भनेर आएको होइन त। हामी हिजो हामी त्यहाँ आएको आफू आउने अनि हामीलाई प्रतिक्रियावादी भन्ने
सुन, तपाईँले कुरा बुझ्नु, शिक्षालाई शिक्षा
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भने होइन संसदलाई।
राखेर होइन हिजो भन्ने
अहिले पनि म के भन्छु भने, मैले जे कुरा भनेको छु ऐन र नियम कानुन विधिले समाजलाई अगाडि बढाउने क्रममा हामी लागेका छौँ र चाहे त्यो
अनि मेरो प्रश्न त ऐन नै कसरी बन्छ भने, करोडौँ खर्च गरेर सांसद बन्ने, आफू सम्बन्धित विषयको अनि संसदीय समितिमा बस्ने तथाकथित माफियाहरू अनि ऐन बनाउने,
भन्ने
त्यो कुरा अहिले शिक्षा ऐनमा त्यो कुरा रोकिएको छ।
कसरी भयो त?
हिजो
रेसर र रोकियो नि त, नभए किन रोकिनु पर्थ्यो होइन?
त्यही त, यही त्यो रोक्ने तागत हामीसँग मात्रै छ, अहिलेको सरकारसँग चाहिँ, अहिलेको संसदमा दुई तिहाईको संसदमा मात्रै छ भन्ने कुरा यति स्थापित गर्न खोजेको मैले, त्यहाँभन्दा अरू होइन।
रेसर त
यसले राम्रो काम
सार्वजनिक लेखा समितिले दिएको प्रतिवेदन व्हाइट बडी काण्डमा सरकारले कसरी झ्यास पारिदियो, पुनः सम्झाउनु पर्यो फेरि।
सरकार झाँस पारेको छैन।
अनि खै त प्रतिवेदन?
अहिले अख्तियार पनि संवैधानिक निकायको हो। अघि डाक्टर साहबले, के अरे डाक्टर साहबले भन्दै थियो, प्रेम डाक्टर साहबले, अख्तियारले सबै सब बयान लिएर चाहिँ एउटा निष्कर्ष निकाल्दैछ।
अख्तियारका आयुक्तहरू लाखौँ घुस खाएको
अनि त्यो केन्द्र छ
हो त्यो
पक्राउ पर्यो, कहाँ पुग्यो त्यो?
ज्वाइँ साहेबहरू,
हो।
कहाँ पुग्यो?
फेरि हजुरले फेरि जोइ साहेब
अनि दोष हामीलाई त्यहाँ जम्मै ज्वाइँ साहेब त छन् त, त्यहाँ को छ त भने अरू?
मलाई भन्नुहोस् त, राजनारायण यादवको केस नेपाली जनतालाई थाहा पाउने अधिकार छ, कहाँ
त्यो हो, त्यो
अनि
पुग्यो?
हो, यो सरकारले अख्तियारमा बसेर भ्रष्टाचार गर्ने बाहिर ल्याउँदो रहेछ। त्यो कुरा चाहिँ भनिदिनुहोस् न सुशीलजी, त्यो कुरा चाहिँ भनिदिनुहोस् न।
होइन होइन, त्यो कागज त्यो त्यसको डकुमेन्ट होइन
त्यो त बाध्य भएर हजुरको प्रधानमन्त्री कार्यालयमा 4 महिना अगाडि त्यो सुनेर पनि देखियो
देखिन्छ, डकुमेन्ट त्यो।
होइन, बाध्य
नथिङ।
अनि अनि
भएर सरकारले त गरेछ नि त, त्यसलाई ठिकै भनौँ न,
त्यो कस्तो कुरा गर्नुहुन्छ
पछि
बाध्य भए पनि गरेछ,
फेरि?
पछि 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 कान्तिपुरको पत्रिकाहरूले
हामी बाध्य बनाउँ न त,
सरकारले गरे जति बाध्यताले गरेको,
हामीले
गरेको
हाम्रो पार्टीले गरे जति बाध्यताले
बाध्य बनाउँ न त डाक्टर साहब। ल
होइन होइन, त्यो कुरा स्वीकार्नुपर्छ
गरेको, अरू जति चाहिँ तपाईँ मैले के भन्छ, विधिको शासनभित्र हामी कम्युनिस्टहरूलाई अन्यायवादी, विधिको शासन नमान्ने, अनि उतातिर जाने भने एकातिर आरोप लगाउनुहुन्छ,
होइन, त्यो त देखियो हजुर।
आनन्दजी,
विधि स्थापित गरेर अगाडि बढ्नुपर्छ भन्दा फेरि तपाईँहरू ढिलो हुनुहुन्छ।
मलाई सुन्नुहोस्, अत्यावश्यक सेवा ऐन 2021 अनुसार सुन्नुहोस् न, अत्यावश्यक कहाँको विधिको शासन मान्नु भएको छ?
यस्तो चाहिँ नभनिदिनु, दुविधा नभनिदिनुहोस् न।
अत्यावश्यक सेवा ऐन 2021 अनुसार होइन, प्रत्येक 6-6 महिनामा तपाईँहरूले राजपत्रमा सूचना निकालेर कुन कुन विषयमा हडताल बन्द गर्न पाइँदैन भनेर अस्ति भर्खर निकाले। सरकारी चिकित्सकहरूले अहिले अस्पताल बन्द गरिरहनु भएको छ। विधिको शासनको कानुन तपाईँहरूले गर्नुभयो, सरकारले गरिरहेछ अहिले छ भने ती सरकारी चिकित्सकलाई कारवाही गर्ने हिम्मत ल्याउनुहोस्।
हो, अब तपाईँ एउटा बहुत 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 गम्भीर पेचिलो प्रश्न गर्नुभयो।
खै त विधिको शासन अवलम्बन भएको
अब 1500 डाक्टरलाई एकैचोटि कारवाही भन्दाखेरि
कहाँ 1500 छन् भने अहिले समायोजनमा जान समस्या 40-50
सिंहदरबारभित्रै जुलुस निकाल्यो नि त कर्मचारीले,
हो।
जना डाक्टरहरू हो के?
अब तपाईँले भन्नु नि सिंहदरबार त्यही जुलुस निकाल्यो, त्यो नराम्रो कुरा हो।
सिंहदरबारभित्रै जुलुस निकाल्यो नि त 2 दिन अगाडि कर्मचारीले हेर्नु भएको छैन।
अनि विधिको शासन तपाईँहरूले मिचे होइन, अरूलाई भन्ने।
पक्नुहोस् न बाबा, तपाईँले विधिको शासनको कुरा गर्दा सिंहदरबारबाट पक्रेर लिएर जाँदाखेरि फेरि यत्रो पत्रिकामा चाहिँ कम्तीमा दमन गरौँ भन्ने, अनि डक्टर अहिले डक्टरले हडताल गर्छ, आजै संजोगले आजै उनीहरूको हडताल स्थगित भएछ है, आजै स्थगित भएछ।
पत्रिकादेखि नडराउनुहोस् भने, पत्रिकादेखि टेलिभिजनदेखि किन डराउने?
र यो मैले भने यो सरकारलाई असहयोग गर्नको लागि कर्मचारी तन्त्र पनि छ। प्रत्येक समायोजनको कुरा गर्ने हो भनेदेखि समायोजनको कुरामा सरकारको विधि ऐन नियमलाई नमानेर जुन खालको त्यो ऐनलाई भाइलेन्स गर्ने काम गरेको छ त्यसलाई टोलरेट गर्दै अगाडि आएको छ। अनि वातावरण समाधानमा त्यसलाई टोलरेट गर्दै सरकारले
त्यही त सुन्नुहोस् न, ठुलाले चाहिँ ऐन मिचे पनि हुने।
भन्यो यदि यो हडताल बन्द नगर्ने भने बातै गर्दैनौँ भन्यो, त्यो पनि दुई तिहाईको
मलाई यो अचम्म लागिरहेछ। सुन्नुहोस्
मलाई
दमन चाहिँ भनेको
आनन्दजी, यही क्या सुन्नुहोस् न, विधिको शासन भन्ने सरकारी चिकित्सकले चाहिँ ऐन मिच्न नि पाइने, कर्मचारीले मिच्न नि पाइने,
विधिको अनि
मित पाइँदैन भने त यो त्यो हडताल बन्द गरेर त्यो कुनै वार्ता पनि हुँदैन, काममा फर्क भनेर भन्यो।
किन कारवाही नगरे भने तत्काल।
अहिले त्यो कम्ती आधै बन्द गरेर चाहिँ अब वार्ताबाट एउटा सल्युसन निस्किन्छ।
ए बाबा, तपाईँहरूले बनाएको ऐनले एक सेकेन्ड पनि अस्पताल हडताल गर्न दिँदैन।
यो हो, बुझेँ, ओ
2 सेकेन्ड हडताल भयो भने तुरुन्तै के कारवाही गर्ने हो, कारवाही गर्नुहोस्। एक हप्ताभन्दा बढी हडताल भइराखेको छ।
ठिक छ, मैले
मान्छे मरिसक्यो त, धमाधम 5 जना मान्छे मरिसक्यो यो बिचमा मैले चिनेका।
बुझेँ, डाक्टरले छोडेपछि त्यो बिहार मैले पनि देखेको छु। त्यसलाई विधिमा ल्याउनको लागि, ठिकठाक गर्नको लागि
अनि विधिको शासन हामीले कार्यान्वयन गरिरहेको छौँ, किन भने त सकेनौँ, आउनुहोस् साथ दिनुहोस् हामीलाई भन्नुहोस् न।
हामी छौँ नि, सेनालाई बोलाउँ, सेना तयार हुन्छ त्यहाँ। त्यसो भए सेना बोलाउँ, डाक्टर हुन्छ सेनाको।
अहिले सम्मानित सेनालाई यो राजनीतिक पाटोभित्र ल्याउन चाहन्न म, यो तपाईँलाई चाहिँ अधिकार होला।
ल
यो सेना भनेको राष्ट्र र राष्ट्रियता जोगाउने एउटा एउटा एउटा
विधिको शासनको बारेमा मलाई 1 मिनट समय दिनुहुन्छ त?
ल, यहाँ विधिको
ल,
स्थिति हो।
शासनमा प्राध्यापक साहबका
अब मैले असफल राष्ट्रबारे परिभाषा गरेर अब विधिको शासनको बारेमा भन्छु है त। विधिको शासन भनेको चाहिँ जे निर्दिष्ट संवैधानिक व्यवस्था हुन्छ, नियम विनियमहरू हुन्छन्, त्यो अनुरूप शासन गरिन्छ कि गरिँदैन भन्ने हो विधिको शासन भनेको। अब तपाईँ यहाँबाट यहाँ अभ्यासबाट हेर्नुभयो भने जस्तो संविधानले के भन्छ भने राजदूतहरूको नियुक्ति चाहिँ समावेशी सिद्धान्तको आधारमा गरिनेछ भन्ने छ। न्यायाधीशहरूको कुरा पनि यही हो। भर्खरै 18 जना उच्च अदालतका, 5 जना सर्वोच्च अदालतका अनि केही राजदूतहरूको नियुक्ति भएको छ। समावेशीयताको सिद्धान्तलाई त्यहाँ पुरा उपेक्षा गरिएको छ एक। त्यसपछि व्हाइट बडी प्रकरण, अघि जरसाले पनि भन्नुभयो, व्हाइट बडी प्रकरणमा चाहिँ लेखा समितिले, हजुर आफै सांसद हुनुहुन्छ, मन्त्री भइसक्नु भएको व्यक्ति, लेखाको व्यक्ति हुनुहुन्छ, त्यसले चाहिँ तपाईँको आफै चाहिँ के भने उपसमिति गठन गर्यो।
म लेखा समिति पनि सदस्य
प्रधानमन्त्रीले त्यसलाई इग्नोर गरेर राज्यको तर्फबाट चाहिँ कमिटी गठन गर्नुभयो। अख्तियारको कुरा पनि हजुरले गर्नुभयो, यहाँ अख्तियारलाई पनि काम गर्न दिइएन। त्यसपछि नागरिकताको कुरा छ, अघि जज साहबले कुरा उठाउनुभयो, यसमा पनि 11 सदस्यीय समिति त्यहाँ गठित छ, तर गृहमन्त्रीले चाहिँ परिपत्र गरिराखेको स्थिति छ। म एउटा मात्रै बुँदा भनेर छोडिदिन्छु, परिपत्र गरेको स्थिति छ। विधिको शासनको खल्ली यसले पनि उठ्छ भन्ने कुरा। अन्तिम कुरा म के को भन्छु भने नेपाल प्रज्ञा प्रतिष्ठान र सङ्गीत प्रज्ञा प्रतिष्ठानको गठन गर्दाखेरि पहिला पदाधिकारीहरूको नियुक्ति गरिएको छ, त्यसपछि निर्वाचन त्यो छनौट समिति गठन गरिएको छ। ल अब भन्नुहोस् विधिको शासन कहाँ छ यो देशमा? ल भन्नुहोस् कहाँनिर छ विधिको शासन यो देशमा?
औपचारिकतामा छ भए पनि नत्र छँदै छैन।
ल भन्नु एक एक गरेर भन्नु कहाँ विधिको शासन छ यो देशमा?
यो तपाईँले जुन कुरा उठाउनु भने कतिपय संवेदनशील विषय पनि रहन सक्छन्, प्रक्रिया नपुगेको कुरा पनि हुन सक्छ। तर म वाइट बडी प्रकरणको बारेमा लेखा समितिले पनि के गरेको छ भने अख्तियारलाई लेखा समितिको प्रतिवेदन कारवाही गर्न भनेर अख्तियारलाई पत्र लेखेको छ। यो विधिसम्मत ढङ्गले अख्तियारलाई पत्र लेखेको हो। त्यस कारण उसले दिएको प्रतिवेदन दिएछ, त्यो पार्लियामेन्टमा पनि पठाएको छ, उता दिएको छ, त्यो विधि शासनको अन्तर्गत त्यो अख्तियारले हेरिरहेको छ।
त्यसलाई मिच्ने गरी आयोग छानबिन आयोग किन गठन गरियो?
छानबिन आयोग पनि बन्द होइन, त्यो उसको स्वतन्त्र ढङ्गले छानबिन गर्न त्यो न्यायिक आयोग गठन गर्न सक्छ।
कहाँको विधिको शासन हो यो? ए संसदीय समिति भन्दा संसद मिनी पार्लियामेन्ट भन्दा
अनि भन्ने
उसको कार्यालय उसको कार्यालय हस्त लेखा समितिले गरेको कामलाई ओभररुल गर्नको लागि त्यो बनेको होइन।
सरकार ठुलो हो, यति भनिदिनुहोस् न। सरकार ठुलो कि संसद ठुलो? गरिसक्यो
त्यो कानुन लेखा समिति राजनीतिक र सैद्धान्तिक निर्णय गर्छ, त्यसलाई के अरे कार्यान्वयन गर्ने पाटोभित्र चाहिँ अरू ढङ्गले छलफल बहस हुनु पर्यो।
होइन?
त्यो विधिसम्म ढङ्गले छ।
हामीले तथ्यसहित राखिसकेका स्पष्ट कुरोलाई
मैले पनि प्रत्यक्ष
अब मान्य जबरजस्ती गर्नुहुन्छ भन्ने गाते
स्वीकार्नुहोस् न भने।
विधिसम्म ढङ्गले भनेको हुँ। त्यसले चाहिँ कम्ती लेखा समितिको प्रतिवेदन अख्तियार गरेर यति महिनाभित्र चाहिँ त्यसको चाहिँ रिपोर्ट ल्याऊ भनेर भनेको छ, त्यो चाहिँ विधिसम्मत भएन।
सुन्नुहोस् न, संसदीय समितिको प्रतिवेदनलाई काट्ने गरी सरकारले आयोग गठन गर्नु यो विधि सम्मत भएन।
त्यसो यसो जस्तो आफ्नो
भन्ने तर्क हो।
काट्ने गरी बनाएको छैन, काट्ने गरी त्यसलाई कसरी एक्सनमा लाने भनेर व्यवहारिक पाटो दिनको लागि म पार्लियामेन्ट छु, सैद्धान्तिक पाटोलाई कार्यान्वयन गर्ने गरी त्यस्ता आयोग बन्छन्।
हजुर भोलि प्रतिपक्षमा आउनुपर्छ श्रीमान, यस्तो कुरा नगर्नु है।
म प्रतिपक्षमै बसेर लामो समयसम्म बसेर
अनि चाहिने फेरि हामी नै हो है।
भोलि फेरि त साथी त चाहिन्छ, सबैले प्रतिक्रिया पार लाग्दैन।
हामी त संसदमा पनि आलोचनात्मक प्रश्न राख्छौँ।
प्रतिपक्षमै बसेर म अहिलेसम्म आएको हुँ। सत्ता पक्ष त म
के 50 वर्ष शासन गर्न आओ, 5 वर्षको म्यान्डेट लिएर 50 वर्ष शासन गर्न आओ
7 महिना म सत्ता पक्ष र मन्त्री भएको हुँ, त्यसमा म प्रतिपक्षमै लामो अभ्यास गरेर आएको हुँ।
होइन? यो नेता भने चाहिँ सिधा कुरो स्वीकार्न नहुने भने
र मलाई अर्को कुरा डाक्टर साहबलाई म एउटा के अनुरोध गर्छु भने मलाई व्यक्तिगत रूपमा भन्दाखेरि आनन्द पोखरेल, आइज आनन्द पोखरेल भन्दाखेरि म के अरे ग्लोबल पार्लियामेन्ट फोरम फर इभ्यालुएसनको संस्थापक स्टियरिङ कमिटीको इन्टरनेसनल सदस्य हुँ। त्यसका दुईवटा लक्ष्य छन्, गभर्नेन्स र एन्टी करप्सन, र त्यसको लागि इभ्यालुएसन पोलिसीलाई इन्टरकप गर्नुपर्छ र संविधान त्यो कुरो म पार्लियामेन्ट र संविधान त्यो हालेको मान्छे। त्यस कारण मलाई विधिको शासनभित्रको कुरा गर्दाखेरि मेरा आफ्ना पनि मान्यता छ, मूल्य छन्। त्यस कारण मैले धेरै ठुलो स्वरमा
अब यो मान्यता मूल्य
ल
धेरै ठुलो स्वरमा
विश्वविद्यालयमा पढाउन काम लाग्छ, विश्वविद्यालयमा पढाउन काम लाग्छ।
अब जसापट्टि जाऊँ।
मैले व्यवहारको कुरा गरेँ, म आउँछु डाक्टर बस्नेतसँग होइन। फागुन पहिलो साता एउटा गीत आयो होइन, लुट्न सके लुट कान्छ, लुट्न सके लुट होइन, अरू देशमा पाइन्न नेपालमै छ छुट। यति धेरै अतालियो नि दुई तिहाईको सरकार र सरकारका भातृ सङ्गठनहरूले लेखे त्यहाँ विज्ञप्तिहरू र आलोचनात्मक एउटा चेत र एउटा सङ्गीत कला साहित्यलाई बन्देज लगाउने काम गरियो।
अनि
विधिको शासन यहाँ पनि लागू गरियो होइन आनन्दजी?
मैले उत्तर दिएँ कि उहाँले दिने?
डाक्टर बस्नेतमा आउँछु।
उहाँले दिएपछि म दिन्छु।
अब होइन,
यही मुलुक हो क्या, बोल्न पाइन्न मुलुकमा।
सुन्नुहोस् न, कस्तो भन्दाखेरि दुई तिहाई दुई तिहाई दुई तिहाई छन् हेर्नुहोस् है त। अब अध्यक्ष पनि दुईवटा छन् यहाँ, बुझ्नुहुन्छ? अब दुईवटा ककपिटमा दुईवटा पाइलट पनि छन्। यत्र तपाईँको आगो काट्ने पनि, तपाईँको मान्छे मार्ने पनि, तपाईँको पढेका डाक्टर सबै त्यहाँ छन्। किन डराउँछन् यिनीहरू भने त्यो पशुपति शर्माको त गीतले सही कुरा बोलेको छ नि त। अनि प्रधानमन्त्रीले भन्नुहुन्छ डिफेन्ड गर्नुहुन्छ, हेर्नुहोस् है मेरो देशको प्रधानमन्त्री, म त भन्छु केपी शर्मा ओलीलाई that is right. मेरा देशका प्रधानमन्त्रीले त्यो मैले भनेको छु चाइनिज गुडिया जस्तो टाउकोमा समाते पनि चिया छ, खुट्टा समाते पनि चिया छ, त्यो कहिले पनि गर्दैन। हेर्नुहोस्, मेरो संस्कार भनेको सरकार प्रमुख, देश प्रमुख भनेको रानी मौरी हो। त्यो तपाईँको हामी जनता भनेको कर्मयोगी मौरीहरू हौँ। मेरो रानी मौरी जहाँ उड्छ बुर्र उडेर ज्यान फालेर हामी चाहिँ छोप्ने हामी त्यो एउटा प्रकृति हो। अहिले हेर्नुहोस् त कति झुट भइरहेछ चिजहरू। नम्बर 1, जहाँ तपाईँले कुरा गर्नुभयो,
मौरी बन्ने कि अरिङ्गाल बन्ने भन्ने पनि प्रश्न आइरहेको छ
अब यहाँनिर सुन्नुहोस् है, म यहाँ देख्छु क्या, उहाँ अहिले म जवाफ दिनु भएन। सिके राउत जो विखण्डनकारीलाई एउटा पिन्जरामा दुध र भात खुवाएर राखेको सुगा थियो, त्यो मैना थियो, जङ्गलमा समातेर ल्याइ भएर उहाँ त्यो फटाङ गरेर लिएर आउनुभयो। खैरले ठिक छ, ल राष्ट्रघात काम गर्नेलाई कुनै सरकारले कारवाही नगर्ने, देउबाले नगर्ने, तपाईँको प्रचण्डले नगर्ने, यो ओलीजीले नगर्ने, अनि हाम्रा चाहिँ सुरेश गर्ने भाषण मात्रै दिएर बस्ने, कसैले पालेका थिए। अब अहिले आएर ल्याए राम्रै भयो, अहिले आएर सुटु सुटु नागरिकताको हेर्नुहोस् त, त्यही तपाईँको अभिमतलाई भोलि जनमत सङ्ग्रहमा परिणत गराएर त्यही सिके राउतको चाहिँ मधेस प्रदेशको लागि यो गरिँदैछ। यो चाहिँ सायद तपाईँको प्रायोजित हो कि तपाईँको न्युज हो।
होइन। मेरो
त्यसको एक दुई दिन अगाडि विदेशी राजदूत के विदेशी तपाईँको विदेश सचिव यहाँ आइपुग्छन्। अनि लुकी लुकी चाहिँ यो नागरिकताको विषयमा तपाईँको परिपत्र हुन्छ, हामीसँग लिङ्क नगर्ने यहाँनिर।
म त्यसमा आउँछु। मेरो अहिलेको प्रश्न चाहिँ के हो भने व्हाइट बडी प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख घोटाला भएको सार्वजनिक लेखा समितिको उपसमितिले दाबी गरे हो होइन। त्यसपछि 33 किलो सुनमा के के भयो र कति आउँदा यो त देखिएका कुरा हुन्। अब बालुवाटार बिक्रीमा रहेछ, को कोले किनबेच गरि नै सकेछन्। यो पृष्ठभूमिमा एउटा गीत गाउनेले लुट्न सके लुट कान्छा भनेर गीत गाउन नपाउने, आलोचनात्मक प्रश्न गर्ने पत्रकारलाई उसलाई व्यक्तिगत रूपमा पनि आक्रमण गर्ने अनि प्रश्नहरू बन्द गर्न लगाउने, मुख बोली गर्ने। अब तपाईँ आफैमाथि आलोचना गर्नुभयो भन्ने कोणबाट तपाईँमाथि कारबाहीको कुरो आइराखेको छ होइन। यो खालको जुन वातावरणको सिर्जना गर्दैछ नि, यो आफै वातावरण लोकतान्त्रिक होइन कि आनन्दजी?
यो हो होइन, एउटै भन्न दिनुहोस्।
लोकतन्त्रमा
मैले कम्बोडिया पुगेँ, थुप्रै त्यहाँ चाहिँ मैले टाउकोहरू देखेँ मान्छेको मारेको। पोलपोट रेजिमको एउटा इतिहास हो, माफ दिनुहोला। उहाँहरू कि त तपाईँको उत्तर कोरियाको जस्तो डिक्लेरेसन दिनुहोस्, होइन भने यी कम्युनिस्टको खोल ओढेर देशमा भङ पार्ने। हेर्नुहोस्, दुलो परेको बोरामा वार वार विदेशी ऋण लिएर आएछ त्यो होइन।
होइन, काङ्ग्रेसको खोल ओढ्ने नै त्यस्तै छ, कम्युनिस्टलाई मात्रै के भन्ने है, काङ्ग्रेसकै खोल ओढोस् कि नयाँ शक्तिकै खोल ओढोस् कि है,
होइन भने काङ्ग्रेसले पनि अब तपाईँ नेकपा आयो, देउबाको पार्टी नेकपामा आयो हुन्छ, प्रचण्डको र चाहिँ उसको ओलीको फोटो झुन्ड्याए हुन्छ, अरू पनि आयो हुन्छ। यहाँ कमल थापा, तपाईँको यो देउबाजी सबै यी नाम मात्रै फरक हेर्नुहोस्, काम एउटै हो। देशलाई चाहिँ हामीलाई 36-37 हजार ऋण त एकजनालाई परिसक्यो नि त भन्दाखेरि यो
साइनबोर्ड फरक काम एउटै। ल
अब
चिजहरू हामीले देख्ने चिजहरू र अनुशासनको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, एउटा लास्टमा भन्न दिनुहोस्, यही केपी शर्मा ओली राजाको पालामा गृहमन्त्री थिए, किन 70 पैसा मैले काम गरेँ? यही माधव कुमार नेपालको उपराष्ट्रपति के उप प्रधानमन्त्री र रक्षा मन्त्री किन 70 पैसामा काम गरे? यही देउबा थिएन नि। अहिले त्यो माथि काँटाको भाँडो के अरे माटोको भाँडो काठको मुख ठोक्ने नभएपछि यी कम्युनिस्टका नामका र काङ्ग्रेसका नाम हेर्नुहोस् त अहिले यिनीहरूले कसले अख्तियारको के कुरा गर्नुहुन्छ? तपाईँ खल्तीबाट नियुक्ति गरेर मान्छे छैनन् तिनी। तपाईँको चाहिँ त्यो अहिले सुशीला कार्की चाहिँ उहाँ चाहिँ अहिले महात्मा गान्धीबाट हिँड्नुहुन्छ, वर्षमान पुनसँग बसेर 80-90 जना त्यही माओवादीको हाले यिनीहरू उहाँले। अब अहिले अस्तिको न्यायाधीशहरू हेर्नुहोस् त, तपाईँहरू कहाँ चाहिँ न्याय दिनुहुन्छ श्रीमान?
अब यसो
तपाईँको अख्तियारको आड चाहिन्छ। हेर्नुहोस्, त्यहाँ उहाँले भन्नुभयो कङ्ग्रेसका भाउजू कङ्ग्रेसका श्रीमती सन्ध्या, तपाईँहरूको खल्तीको मान्छे नियुक्ति गरेर तपाईँले यति
प्रश्न सरकारप्रति है, आनन्दजीलाई मात्रै होइन, प्रश्न सरकारप्रति पनि हो।
मलाई आजको छलफल र बहसमा अति
बर्बाद पार्नु भइसक्यो।
गाह्रो भयो।
गाह्रो पर्छ, अत्यन्त खुसी लागेको छ।
हेर्नु,
ए
तिनतिरबाट प्रश्न
तपाईँको खल्तीबाट न्यायाधीश नियुक्ति गर्नु देश खत्तम पार्यो।
म यसरी अलिक स्पष्ट पार्छु, तपाईँलाई प्रश्न हो, क्यामेरामा हेरेर यो प्रधानमन्त्रीलाई प्रश्न हो,
सुशीलजी राजाको पालामा गिरिजा लगायत ईश्वर पोखरेललाई समेत थुन्दाखेरि त्यो न्यायालयले राजालाई चाहिँ नाकमा हानेर
मलाई खुसी छ। म यो
अनि
गल्ती गरेर निकाले हो कि? ल आजको न्यायाधीशलाई हेरौँ त यहाँ, ल हेरौँ न्यायाधीशले
ल त बिचरा
जुन छ नि उहाँहरूले
यो अख्तियारहरू प्रतिपक्षलाई ल यिनीहरूसम्म त्यो पनि कसैले सम्झन सक्दैन। हेर्नुहोस् त्यहाँनिर यो बेकार खारेजी गरे हुन्छ यो चिजहरू,
यो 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 बुझेँ, ठिक छ।
प्रश्न सिधै प्रधानमन्त्रीलाई हो, तपाईँ मार्फत नेकपालाई हो।
यो सब अहिले तपाईँ तिनपल्ट नभन्नु, यस्तो मिडियामा तिनपल्टबाट समय बर्बाद नगर्नु डाक्टर साहब, होइन एकपल्ट हुँदा बुझिहाल्छ।
अख्तियार त खारेज गर्ने हुन्छ नि। अब हेर्नुहोस् है, होइन हो सब मेरो नागरिकताको जवाफ दिनु होला है।
होइन मैले सबैको जवाब दिन्छु, तपाईँ सुन्नु।
तपाईँहरूले मैले भन्छु राष्ट्रघाती काम भनेको छु है, जसले गरेर राष्ट्रघाती काम हो,
र तपाईँहरू राष्ट्रघाती काम गर्ने मान्छे।
यो
राष्ट्रघातीलाई ल्याएर पिँजडामा राख्ने।
होइन, यो
उदाहरण, प्रश्न
अनि
पहिले पहिले के अरे सबै पहिले सीके राउतको सन्दर्भमा हिजो सुरक्षा निकायले है, सुरक्षा निकायले सबभन्दा खतरा को भनेर भन्दाखेरि सीके राउत र विप्लव अहिलेको सुरक्षा थ्रेटको बारेमा विश्लेषण गरेको थियो।
उत्तर
सायद म अहिले जज साहब भन्छु, जज साहबले पनि यो सूचना होला पूर्व जज साहब भएको नाताले। त्यसमा ती विषयलाई चाहिँ कम्तीमा नियन्त्रण गर्नुपर्छ अथवा मूलधारमा ल्याउनुपर्छ भने यो सरकारले कामलाई अगाडि बढाउँदा अनि सीके राउतको चाहिँ पृथकवाद आन्दोलनमा चाहिँ मूलधारमा आएको थियो, हामीले अगाडि सारेको राष्ट्रिय गानलाई चाहिँ गाउँदाखेरि अनि हिजो मैले हिजो पनि उसको अन्तर्वार्ता हेर्दै थिएँ, हेर्दाखेरि चाहिँ उसको विषय हेर्दाखेरि ऊ मूलधारमा आउने काम सरकारले गरेको कुरामा हामीले पोजिटिभली लिनुपर्छ भन्ने आग्रह।
मैले राम्रो भनिदिएको छु,
ठिकै छ, होइन
चुप लाग्नुहोस्, प्लिज चुप लाग्नु, चुप सुन्नुहोस् न, राम्रो
राम्रो राम्रो त भनिसकेँ मैले।
सुन्नुहोस्, ठिकै छ।
चुप लाग्नुहोस्।
सिकेर आउँदो कुरो यो हो। त नि विप्लव एउटा राजनीतिक माग लिँदा चाहिँ कुनामा पाए अच्याडिदिएको छ, छेउमा पाए घच्याडिदिएको छ, गरे के हो?
यो पढ्न गरे के होइन, यो संविधान बनाउने बेलासम्म विप्लवजी पनि सँगै हुनुहुन्थ्यो, उहाँ पनि के अरे त्यही पार्टीभित्र बस्नुभएको, यो संविधानलाई आलोचना चेतको साथ उहाँले समर्थन पनि गर्नुभएको। अहिले अब तपाईँले मलाई भन्नुहोस्, यो सरकारलाई भनिदिनुहोस्, बन्दुक लिएर लुटेर सबै ठाउँमा चाहिँ विध्वंस गर्ने चेतको आधारमा उहाँ अगाडि बढ्नुहुन्छ भने त्यसलाई संविधान कानुनले मान्दैन। त्यस्तो कुरालाई प्रतिबन्ध लगाउनु पर्ने र यो सरकारको के शान्ति सुरक्षा मेन्टेन गर्नु पर्यो, मुलुकलाई उत्पादनशील काममा अगाडि बढाउनु पर्ने दायित्व, यो दायित्व पुरा गरेको छ। यदि यसो म भन्नु प्रश्न आयो विरोध गरेको छैन, अब किन प्रतिबन्ध लगाएको तपाईँ किन चिन्ता गर्छ?
मेरो प्रश्न त विप्लवको हिंसाको हामीले पनि विरोध गरिरहेका छौँ, तर उसको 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 राजनीतिक माग, उसका राजनीतिक माग, उसको विचार बन्दुकले दबिन्छ।
राजनीति अभिष्ट कथित राजनीतिक उनले भनिरहन्छ विप्लव त प्रतिबन्ध, विप्लवको कुनै पार्टी नै छैन, पार्टी कहीँ दर्ता भएको छैन, त्यसले उसको गतिविधिलाई प्रतिबन्ध लगाएको
ल संविधान राम्रोसँग पढ्नुहोस् न, पार्टी दर्ता हुनको लागि निर्वाचन आयोगमा गएर दर्ता गर्नुपर्छ भन्ने छैन, समाजमा हुन्छ दर्ता।
ठिक छ, समाजमा भएको छ।
अनि उसले पार्टी नै नमान्ने।
उहाँले समाजैबाट चाहिँ उहाँले चाहिँ हत्या हिंसा र चाहिँ विध्वंस गर्न लाग्यो अनि समाजै प्रतिबन्ध लगाएको।
तपाईँहरूको मूर्खताले यो देश फेरि हिंसामा जान पाउँदैन के?
यो मूर्खता होइन, सुन्नु,
जान दिँदैनौँ हामी तपाईँहरूको मूर्खताले।
होइन, यो मूर्खताले हाम्रो काम गरेर मुलुकको शान्ति सुरक्षा
विप्लवको मूर्खताको नि हामी विरोध गरिराखेका छौँ, बन्दुक छोडिहाल्नु पर्यो।
तपाईँको विरोध गरिरहेको छौँ अनि प्रतिबन्ध नला। अहिले चाहिँ जुन बन्दुक हान्दा सबै चाहिँ आर्थिक इन्स्टिट्युसनमा चाहिँ ध्वंस गरिरहेको भन्ने छ।
होइन, फेरि फेरि दोहोऱ्याउँछु, विप्लवको मूर्खताको नि हामी विरोध गर्छौँ, सरकारको मूर्खताको नि विरोध गर्छौँ।
ठिक छ, मेरो कुरा सुन्नु, तपाईँले पत्रकारको हैसियतले मैले के भन्छु त्यो बहस चाहिँ ठिक हो, तपाईँले मात्रै उत्तर दिएपछि त्यसको अर्थै भएन।
हाम्रो प्रश्न सुन्नु पर्यो,
सुशीलजी, प्रश्न सुनेको छु। अब र विप्लव र उसको बारेमा त्यो कुरा गरेँ र जहाँसम्म अहिले अघि उहाँले उठाउनु भएको प्रश्न के हो भनेदेखि राष्ट्रियताको बारेमा भङ पार्यो। हामी राष्ट्रियताको लागि लड्ने, सुरेन्द्र डाक्टर साहब र हामी एकैचोटि राष्ट्रियताको सन्दर्भमा लडेका मान्छे हौँ, उहाँ पनि राष्ट्रियताको सन्दर्भमा आर्मीमा बसेर लडेको मान्छे हौँ, हामी सबै राष्ट्रवादी मान्छे छौँ।
एकदम एकदम।
तर प्रश्न के भने नेपाली टोपी लाएर नेपालको राष्ट्रवादको चाहिँ विध्वंस गर्ने कुराको हामीले लडेर विरोध गर्छौँ र केपी ओलीको निष्ठा, राष्ट्रियताको सन्दर्भमा निष्ठामा, तपाईँ नबोल्नुहोस् है, म निष्ठामा जुन प्रश्न उहाँहरूले गर्नु छ, भङ पार्नुभएको छ, यो प्रकारान्तरले देखिन्छ। एउटा मान्छे, एउटा म नेपालका प्रधानमन्त्रीमा चारवटा प्रधानमन्त्रीलाई म सम्मान गर्छु। एउटा कृतिनिधि विष्ट जसले जे भूमिका निभाएको हो, त्यसपछि तमाम अप्ठ्याराका बावजुद पनि 2033 सालमा बीपीले चाहिँ राष्ट्रिय मेलमिलापको नाताले मुलुकतिर फर्कनुभयो तमाम कमजोरीका बावजुद। अनि कृतिनिधि विष्ट जसले 26 सालमा चाहिँ भारतीय सेना हटाउन जुन पहल कदम गर्नुभयो, त्यसपछि केपी ओली यो मुलुकको राष्ट्रियताको रक्षा गर्ने मान्छे, उनीहरूलाई म स्यालुट गर्छु। अरूको राज्य व्यवस्था सञ्चालन गरेर प्रधानमन्त्री भयो होला
मरिचमान सिंह,
जनताले स्यालुट गर्ने वातावरण बनाउनु पर्यो।
र 46 सालमा मरिचमान सिंहले त्यो कुरा गर्नुभयो।
होइन, जनताले स्यालुट गर्ने वातावरण बनाऊ।
बोल्नुहोस्
होइन, अब वातावरण त तपाईँहरू अहिले एक वर्षभित्र थुप्रै अप्ठ्यारो
कसरी गराउँदा भने मङ्सिर दोस्रो साता युनिभर्सल पिस फेडरेसन नेपाल नामक एउटा गैर सरकारी संस्थाले जे गर्यो र प्रधानमन्त्री त्यहीँ होटलमै गएर सुत्नुभयो। अनि त्यसो गर्दा गर्दै म कसरी सलाम गरौँ, म कसरी सलाम गरौँ भन्नुहोस् न।
यी र यस्तै खालका कुरा गरेर चाहिँ अनि आफ्नो समय र मिडिया खर्च गर्ने हो भनेदेखि त्यो आफ्नो ठाउँको कुरा हो।
ल कुरो गर्दा कि कहिले काम गरे भने ए आनन्दजी, यो
यी र यस्तै खालका विषयलाई प्रश्न गरेर चाहिँ मूल विषयलाई परिचालन गर्ने कुरा
पञ्चायतले यही भन्थ्यो क्या, पञ्चायतले के भन्थ्यो भने माटो सुहाउँदो व्यवस्था हो, आलोचना प्रश्न नराख भन्थ्यो।
यी त बाई प्रडक्ट हुन्, समाजभित्र देखिएका काम गर्दाखेरि बाई प्रडक्ट न राष्ट्रियता न लोकतन्त्र न कसैलाई असर गर्छ। यी र यस्तै चिजको बारेमा प्रश्न गरेर समय खेर नपाउँ, यो महत्त्वपूर्ण।
अनि तपाईँ भन्नुहुन्छ यो प्रधानमन्त्रीलाई स्यालुट गर, म भन्छु यो तथ्यहरू छ, त्यस कारण कसरी स्यालुट गरौँ?
यी बाई प्रडक्ट हुन्, उसको यी बाई प्रडक्टको बारेमा चाहिँ छलफल गरेर बस्नुहरू केन्द्रबिन्दु भागमा गएर जानुपर्छ, केन्द्र भागमा जानुपर्छ।
ल केन्द्रको कुरो भन्नुहोस् त,
त्यसकारण म भन्छु अहिलेको सरकारले मुलुकको राष्ट्रियता अखण्डतालाई रक्षा गर्ने क्रममा कुनै कसर बाँकी राख्दैन।
तपाईँ भन्नुहोस् न।
जहाँसम्म उहाँहरूको चिन्ता छ, उहाँको चिन्ता के छ भनेदेखि के अरे यो के अरे म भन्दैछु तपाईँको पालो आयो नागरिकता नै आउँछ, म छोडिदिनु, तपाईँ चुप लाएर बस्नु कि म भन्छु।
हजुरले, एक दुई कुरा भनिदिनुहोस्, एक दुई के के गर्नु भनिदिनुहोस् त्यसलाई। नागरिकता
र जस्तो कि राष्ट्रको बारे यो मुलुक चाहिँ असल परराष्ट्र नीति कोहीले समर्थन गर्न आउँदैन, आफ्नो कुरो भन्दा चीन हाम्रो समर्थन गर्न आउँदैन, भारत हाम्रो समर्थन, अमेरिका समर्थन गर्न आउँदैन। एउटा सार्वभौम सत्ता राष्ट्रले चाहिँ म को समर्थन गर्न आएन भनेर चिन्ता गर्नु पर्दैन। कोही समर्थन खोज्नु भनेको कुनै पक्षको दास बन्नु हो, त्यो दास बन्दिन भन्न पाउँदैन सरकारले, स्वाभिमान ढङ्गले परराष्ट्र नीति सञ्चालन गर्न पाउँदैन।
ल पाउँछ, तर त्यसो भन्दै गर्दाखेरि सुन्नुहोस् न, इन्डो पेसिफिक रणनीतिको कठपुतली भन्दै भन्न दिनुहोस् न पुरै प्रश्न।
त्यसको आधारमा चाहिँ आलोचना गर्ने, त्यसको आधारमा आलोचना गर्ने छैन। इन्डो पेसिफिक स्ट्राटेजीको कठपुतली भएको छैन।
म भन्छु नि त, सुन्नुहोस् न,
ऊ राष्ट्रले आफ्नो कुरा भन्यो, ऊ राष्ट्रले आफ्नो कुरा भन्यो, त्यसै यहाँ आउने बित्तिकै प्रतिवाद, आधिकारिक ढङ्गले क्याबिनेटको बैठकमा प्रतिवाद गर्छ।
मलाई एउटा कुरा सुन्नुहोस् न, विश्व शक्ति राष्ट्रको षड्यन्त्रको शङ्का, विश्व शक्ति राष्ट्रको षड्यन्त्रको शङ्का हामीले गरेको शङ्का के हो भने एकछिन सुन्नु न, यो इन्डो होइन म प्रश्न त पुरै आज आओस् न, यो इन्डो पेसिफिक रणनीतिमा अमेरिकाले नेपालको सहभागिता जसरी खोजिराखेको छ, नेपाल त्यसको कठपुतली कसरी बनिराखेको छ भने विप्लवलाई किनारामा धकेलेर राष्ट्रिय सुरक्षा परिषदलाई बाइपास गरेर प्रधानमन्त्रीले नै सेना परिचालन गर्ने अधिकार लिँदै भोलि यही हतियारबद्ध आन्दोलन गर्नेलाई देखाएर युएनको नाममा विश्व शक्ति राष्ट्र यहाँ आउने र चीनको बढ्दो प्रभावलाई रोक्नको लागि अमेरिकाले प्रयास गर्ने यो षड्यन्त्रमा नेपाल कम्युनिस्ट पार्टी मजाले डुबिसक्यो, यो सरकार परिसक्यो भन्ने आशंका हुन थालेको छ।
हामी कुनै पनि मुलुकको, कुनै पनि मुलुकको, कुनै पनि मुलुकको मैले पनि गर्छु, मैले त त्योभन्दा पहिले त्यहाँ आउने बित्तिकै अमेरिकाको नेपाली राजदूतलाई प्रश्न गरेको छु। अमेरिकाको सपना होला, अमेरिकाको सपना होला सुशीलजी, अमेरिका त्यस्तो, अमेरिकाको त्यो सपना होला। नेपाल कम्युनिस्ट पार्टी र अहिलेको वर्तमान सरकार अमेरिकी साम्राज्यवादको सोचको र नेपाललाई कम्तीमा चीनको विरुद्ध प्रयोग गर्ने, नेपालको जमिनलाई चीनको विरुद्ध प्रयोग गर्ने कुराको यो कम्युनिस्ट पार्टी, यो सरकार जस्ताको तस्तै प्रतिवाद।
नत्र यो किन चाहियो? सुन्नुहोस् न, त्यसो हो भने राजनीतिक माग राखेका विप्लवलाई किन किनारामा धकेले?
त्यतातिर नजानु, फेरि फेरि तपाईँलाई विप्लवले माया लाग्यो, तपाईँलाई विप्लवलाई माया लाग्यो होला सुशीलजी, त्यो तपाईँलाई माया गर्ने छुट पनि छ, त्यसलाई छुट छ सुशीलजी, त्यो छुट गर्छ।
राष्ट्रिय सुरक्षा परिषदलाई बाइपास गरेर प्रधानमन्त्रीले सेना परिचालन गर्ने गरी किन गरे? होइन, हामी त सबैलाई माया गर्छौँ, विप्लवलाई नै माया गर्छौँ, पूर्व राजालाई माया, सम्पूर्ण नेपाली जनतालाई माया गर्छौँ, नेपाली जनताको टेलिभिजन हो यो।
हाम्रा चाहिँ आफ्नो आफ्नो मूल्य मान्यता छन्, सरकार सञ्चालन गर्ने, सरकारको शान्ति सुरक्षा र राष्ट्रियता जोगाउने, लोकतन्त्र संविधान जोगाउने उसको दायित्व हो, जनजीविकाको जनतालाई प्रत्याभूति गर्ने हाम्रो दायित्व, त्यो दायित्वभित्र हामी रहन्छौँ। त्यो दायित्वभित्र अवरोध खडा गर्ने केही तत्त्व छन्, त्यसको प्रतिवाद गर्छौँ, त्यसलाई किनारा बनाउँछु म।
अब मेरो प्रश्न आनन्दजीलाई सोध्यो भने डिफेन्ड गरेको म प्रधानमन्त्रीलाई यहाँबाट सोध्छु एकैछिन। प्रधानमन्त्रीलाई प्रश्न यो प्रधानमन्त्रीका सहयोगीहरूले भन्दै हुन्छ क्या, इन्डो पेसिफिक रणनीतिमा पुरै सरकार अहिले डुबिसक्यो अथवा त्यो षड्यन्त्रमा फसिसक्यो भन्ने एउटा आशंका भइसकेको छ। विप्लवलाई किनाराकृत गरेर उसले हतियारबद्ध आन्दोलन गर्न थालिसकेपछि राष्ट्रिय सुरक्षा परिषदलाई बाइपास गरेर सिधै सेना परिचालन गर्ने र युएनको नाममा अथवा कुनै विश्व शक्ति राष्ट्र यहाँ ल्याएर चीनलाई काउन्टर दिने तरिकाबाट षड्यन्त्र भइराखेको छ भन्ने शङ्का छ जनताको। त्यो शङ्का चाहिँ तार्किक रूपमा खण्डन प्रधानमन्त्रीज्यूबाट आओस् कुनै समय। आनन्दजीलाई सोध्यो भने धेरै डिपेन्ड गरिहाल्नुहुन्छ। यो प्रश्नलाई मैले यहाँ टुङ्ग्याएँ।
होइन, म यसको
म डाक्टर केसी कहाँ आउँछु है। अघि मैले एउटा प्रश्न सोधेको थिएँ, त्यसको जवाब फेरि पनि आएन है। लुट्न सके लुट कान्छाको जुन खालको विरोध भइराखेको थियो, देशमा चाहिँ लुटतन्त्र मच्चिन त त्यसको विरोध भइराखेको थियो कि होइन? अभिव्यक्ति स्वतन्त्रताको कुरा है डाक्टर बस्नेतबाट आइराखेको थियो। यो के यो अभिव्यक्ति स्वतन्त्रतामा बन्देज लगाउन खोजेकै यो कम्युनिस्ट सरकारले?
होइन, यो अब अभिव्यक्ति स्वतन्त्रतासँग जोडिन चाहिँ यो आयो। अब दुर्भाग्यको कुरा के हो भने शेरबहादुरले भनेको कुरा यहाँ पुग्यो। रुन पाइँदैन, हाँस्न पाइँदैन, बोल्न पाइँदैन भन्थे। शेरबहादुरले भनेको कुरा पनि पुग्नु भनेको त नेपालको राजनीति धेरै तल आएको प्रमाणित हो नि त।
किन शेरबहादुर त्यति धेरै भन्न नसक्ने अथवा विश्लेषण गर्न नसक्ने व्यक्ति भने तपाईँको
होइन, अब त्यो त उहाँको आजसम्म एउटा अक्षर पनि मैले पढेको छैन, एउटा केही पनि सुनेको छैन, बोलेको पनि बुझ्दैन, त्यो त प्रष्टै छ। तर के भने उहाँको जुन एउटा राष्ट्रिय पहिचान छ, त्यो राष्ट्रिय पहिचानको आधारमा उहाँ एउटा सुधो मान्छे, उहाँले वैचारिक व्याख्या पनि गर्नमा अलिकति कन्जुस्याइ नै गर्ने, खालि अभ्यासको राजनीति मात्रै गरेर आएको नेता चाहिँ शेरबहादुर हो। त्यस्तो नेताले पनि यही हुन्छ भनेको कुरा चाहिँ अब एउटा लुट कान्छामाथि प्रतिबन्ध लागेबाट अब त्यही कुरा चाहिँ बढेर विप्लवमाथि आइपुग्यो। त्यही कुरा उहाँहरूले हिजो गर्दाखेरि उहाँहरूलाई हामीले खोकिलामा राखेर हिँड्दाखेरि कति राम्रो हुन्थ्यो। त्यही कुरा कुनै अर्को पङ्क्तिले विप्लवलाई गर्यो भने अनि यस रूपमा असामाजिक तत्त्व भनेर मरिचमान भन्दा नि गएको भाषामा उहाँहरूले नै बोल्नु भनेको त इतिहास दोहोरिन्छ, एकपट्टि प्रहसन एकपट्टि मजाक भन्थे नि।
पहिलो कुरा आदरणीय डाक्टर साहबलाई के कुरा थाहा रहन्छ भने यो सरकारले कुन मितिमा कहाँ कहिले प्रतिबन्ध लगायो, म अब आशयको कुरा मात्रै गरौँ, मैले आशयको कुरा मात्रै गरौँ, आशयको मात्रै कुरा गरौँ।
औपचारिक कुरा नगरौँ न। जुन त्रासको वातावरण बनाउनु भएको छ नि, त्रासको वातावरण लोकतन्त्रमा सुन्नु न, त्रासको वातावरण छ। फेरि फेरि दोहोऱ्याएर भन्छु, तपाईँहरूको कारणले गर्दा सुन्नुहोस् न, एउटा पत्रकारले एकैछिन एउटा पत्रकारले खुलेर हृदयको कुरो भन्न पाउँदैन क्या।
होइन, म अहिले तपाईँले सरकारको प्रवक्ता भन्नु मलाई मैले
ब्रह्मले देखेको सत्यलाई सत्यलाई झुटलाई झुट भन्न नपाउने त्रासको वातावरण सृजना गरिँदैछ।
पाउँछ छैन छैन छैन, ढुक्क हुनु सबै तपाईँ।
एउटा लेखकले लेख्दाखेरि सोच्नु पर्यो उसले भविष्य।
हामीले मौलिक हकमा प्रेस स्वतन्त्रता अधिकारको ग्यारेन्टी गरेका छौँ, मौलिक हकमा त्यसलाई समावेश गरेका छौँ, त्यही अनुसार कानुन पनि पास होइन, औपचारिक होइन।
यो खालको त्रासको वातावरण कसरी सृजना भयो? फेरि औपचारिक कुरातिर जानुभयो। मैले त्रासको वातावरणको कुरो गर्दैछु।
औपचारिक कुरा मैले भनेको चाहिँ औपचारिक हुन्छ, कानुनमा लेखेको संविधान लेखेको जुन औपचारिक हुन्छ। अनि तपाईँहरूले सत्तामा र उसमा उठेका कुरालाई चाहिँ मैले यहाँबाट चाहिँ जवाफ दिन्छु, मैले जवाफ दिएको मेरो त औपचारिक कुरा त त्यही हो, त्यही मैले औपचारिक जवाफ दिन्छु।
होइन होइन, मेरो प्रश्न के हो भने एउटा गीत गायकले गीत गाउँदा 10 चोटि सोच्नु पर्ने पनि लोकतन्त्र हुन्छ।
लुट पशुपति शमशेरको लुट होइन, होइन, पशुपति शमशेरले यो समाजलाई मान्छेलाई सर पशुपति शर्माले यो समाजलाई जे सन्देश दिनुभयो, कम्तीमा लुट कान्छा लुट भनेर त्यो जो आह्वान गर्नुभयो, अहिले शाब्दिक अर्थमा त्यो खालको सन्देश समाज दिनु उपयुक्त होइन।
त्यसपछि शमशेर होइन शर्मा
अर्को गीत पनि निस्किएको छ, लुट्नु हुँदैन कान्छा भनेर पनि गीत गाएको छ, गीत गाउन त सोच्छ नि।
ल म आउँछु, ल हस् डाक्टर
सर, मैले मेरो दुईवटा क्वेसन, प्रचण्डको अमेरिकाको खर्च र नागरिकताको इस्युको दुईवटा मलाई आन्सर चाहियो हजुर।
खर्च
किनभने
प्रचण्डको खर्चको बारेमा म प्रचण्डको परिवारको सदस्य पनि होइन, त्यसो भए कारण उहाँको खर्चको बारेमा
होइन, तपाईँको अध्यक्ष हो नि, आधी सरकार हो नि। हेर्नुहोस् है,
ल हेर्नु त, ल
मैले खर्चको
तपाईँहरू जहाँनिर सक्नुहुन्छ टाउको निहुराउनुहुन्छ,
पार्टीको अध्यक्ष हो नि त।
अहिले पार्टीको अध्यक्ष भए पनि उहाँले कसरी खर्च गर्नुहुन्छ, कसरी जीवन
तपाईँको ओली सरकार
होइन,
चलाउँछ,
किन बोल्दैन?
यस्तो एकैछिन नेताको हामी अब व्यक्तिगत कुरा धेरै नगरौँ, तर नेता
होइन जीवन चलाउनु त्यो उहाँको
नगर
भनेको सार्वजनिक व्यक्तित्व
होइन,
अनि
हो।
होइन,
उहाँले गरेको काम कारबाहीहरू पारदर्शी हुनुपर्छ भन्ने मात्रै आग्रह हो, आग्रह त्यति मात्रै हो।
किन 2 तोला सुन र 3 कठाई जमिन भन्दा त छैन त उहाँसँग।
उहाँले यसको उत्तर अर्को दिन यहाँ बोलाएर सोध्नुहोस् अथवा घरमै गएर अन्तर्वार्ता लिएर सोध्नुहोस्।
हेर्नुहोस्, यस्तो हुन्छ, तपाईँले
मलाई
तपाईँ कसरी
जनताले जान्न चाहेको कुरामा निहुरिनुहुन्छ तपाईँहरू।
डाक्टर बस्नेत ल सुन्नुहोस् न, मलाई
उहाँले आधिकारिक उत्तर उहाँले दिनुहुन्छ, त्यो उत्तर दिने मान्छे म होइन है,
अब
2075मा केही कामहरू त राम्रै काम भएको छन् नि होइन।
दिन्छु।
प्रधानमन्त्री स्वरोजगार, म आउँछु यसमा।
नागरिकता सोध्छ, नागरिकता
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको घोषणा भयो, हाम्रो भविष्य हाम्रो सरकार होइन, र स्थानीय तहमा त रोजगार संयोजक नै नियुक्त गरेर सबैलाई स्वरोजगार बनाउने भन्ने अभियानमा सरकार छ। लगानी सम्मेलन गर्यो, त्यसमा चैत्र 15 र 16मा भएमा 40 देशका 700 लगानीकर्ता सहभागी थिए।
मैले भनिसकेँ,
77 मध्ये 16 परियोजनामा आवेदन परेको छ, 15 परियोजनामा समझदारी नै भयो। त्यसै गरी नेपालले पहिलो सेटेलाइट निर्माण गरेर जापानीहरूसँग मिलेर अब आउँदो वैशाख 4 गते प्रक्षेपण गर्दैछ क्यारे। यी राम्रा कुराहरू चाहिँ दुईजना डाक्टर साहबले नदेख्ने भन्ने आग्रह अघिदेखि आनन्दजीको थियो के।
मैले भने सुरुमा भने नि, मैले त सुरुमा भने नि, मैले कुरा त राम्रो भनेको छु मैले, हो
यी राम्रा काम त भएका हुन् नि होइन, भयो नि राम्रा काम, यसलाई साधुवाद भनौँ, धन्यवाद भनौँ।
होइन, धन्यवाद। मैले सुरुमै भनेको छु भने पोजिटिभ कुरा यसमा भनिसकेँ, धन्यवाद। तर हातमा पर्नु पऱ्यो कि होइन?
भनेको छ त।
तपाईँको चाहिँ स्पेसमा अहिले रकेट पठाउँदा भन्छु भन्ने कुरा गर्ने कि तपाईँको चाहिँ त्यो मल नपाएर रुने कृषकको चाहिँ र उखु बेच्न नपाएको कृषकलाई चाहिँ आँसु पुस्ने, यो कुरा चाहिँ पनि हुनु पर्यो।
ल
हामीले खोजेको
सरकार भनेको राम्रो काम गर्नकै लागि बनायो, त्यस कारण धेरै धन्यवाद भनिरहनु पर्दैन। मकैको बोटमा मकैको घोगा फल्यो भने ताली बजाउनु परेन क्या, त्यो हुने नै त्यही हो, गर्ने त्यही हो। त्यस कारण अब धन्यवाद साधुवाद भनिहाल्ने। त्यो भए बाहेक अर्को अघिको प्रश्न थियो, निर्मला पन्त हत्या प्रकरण, सरकार यदि नालायक देखियो नि,
निर्मला पन्त हत्या प्रकरण एउटा अत्यन्त यो सरकारको दुईटा मैले कहिलेकाहीँ भन्ने गर्छु पब्लिकली। एउटा यो फुजेल हत्याकाण्डले माओवादीलाई जुन समाते ल्यायो नि अधिकारीजीको परिवारको सम्बन्धमा, त्यसले जुन उहाँ त्यो तत्कालीन माओवादी केन्द्रलाई जुन ढङ्गले पछ्याएको पछ्याएर अहिलेसम्म त्यो सेटल भएको छैन।
निर्मला ए
यो सरकारको लागि निर्मला हत्या प्रकरण पनि त्यस्तै बनेको छ। र यो साँच्चै मैले यो सार्वजनिक रेडियोबाट चाहिँ यो टेलिभिजन मार्फत भन्यो भने यो चाहिँ कम्तीमा हाम्रो पुलिस प्रशासनको जुन खालको प्रमाण जुटाउने क्षेत्र थियो त्यसले ठिक ढङ्गले काम नगरेको कुरा भन्न मलाई अप्ठ्यारो छैन।
रेडियो टेलिभिजन हो यो
यसमा कमी रहेकै छ। निर्मला हत्याका अपराधीहरूलाई सार्वजनिक गर्नुपर्छ, कारवाही गर्नुपर्छ भने म प्रष्ट रूपमा चाहिँ भन्छु।
कुरो प्राविधिक त्रुटि होइन क्या, कुरो हाम्रा प्रहरीहरू जसरी ओरिएन्ट भएर आएका छन्, जसरी त्यहाँ अनुसन्धान हुँदो रहेछ, जुन व्यवहार आफूलाई ठालो ठान्ने, नेपाली जनताको करबाट उठेको राज्य कोषबाट तलब भत्ता खाने अनि आफूलाई हाकिम साहब ठान्ने, आफूलाई शासक ठान्ने नेपाली जनताको यो प्रवृत्तिको अन्त्य हुनु नै लोकतन्त्र हो।
बिचरा अनि
यस त्यसलाई म मान्छु। र त्योभन्दा पछाडि निर्मला हत्याकाण्ड पछाडि जुन खालको सरकारले पुलिसको काम क्रियाकलाप हेऱ्यो, त्योभन्दा यतापट्टिको यस्ता घटना त भएका छन् नि, हत्या पनि भएका छन्, ती सबैलाई पक्रिएको छ है।
अनि खै त यहाँ सुन्नुहोस् न, छैन छैन, प्रहरी सच्याएको छैन। प्रहरी अहिले आफूलाई शासक ठान्छ के। आनन्दजी यता हेरेर जवाब पाउन।
त्यो कुरा चाहिँ फेरि सत्य,
अहिले पनि
राजदूत, एउटा राजदूतलाई माऱ्यो नि त, खोइ त्यो अहिलेसम्म आएको।
त्यो उसको हाम्रो झाजीलाई घरभित्र भएको घटना त्यो पनि छ, घटना छैन, सैद्धान्तिक होइन कि यथार्थ
आनन्दजी प्रश्न अलि सैद्धान्तिक क्या, नेपाली जनताको करबाट आफ्नो पेट पालिनेहरू नेपाली जनताका शासक हुन् कि सेवक हुन्?
त्यो निर्मला हत्या प्रकरण भन्दा यता मैले यति भने निर्मला हत्याकाण्ड प्रकरणभन्दा यता आइसकेपछि प्रहरीले कम्तीमा आफूलाई परिमार्जित गरेको छ र यस्ता अपराधलाई ठिक अपराधीहरूलाई पक्रेको पनि छ, डन प्रवृत्तिलाई पनि अन्त्य पनि गरेको छ।
मेरो प्रश्नको जवाब पाउने। ए
यति मात्र होइन, सुन प्रकरण मान्छे पक्रेको छ, पुलिसै कारवाहीमा परेको स्थिति पनि छ। र अघि उहाँले चाहिँ के समय कति छ मलाई थाहा छैन, उहाँले यो नागरिकताको बारेमा अत्यन्त धेरै पेचुलो ढङ्गले कुरा उठाउनु भएको छ है।
हो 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 हो,
नागरिकताको बारेमा सरकारले गरेको काम बेठिक भनेर सर्वोच्च अदालतले पनि एउटा भर्डिक्ट दिइसकेको छ। त्यसकारण त्यो भर्डिक्ट अनुसार सरकार जान्छ र कतिपय सवालमा सरकारले चाहिँ गल्ती गर्यो भनेदेखि त्यसलाई कम्ती न्यायालयले सच्याएको छ। म न्यायालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु है।
हुन्छ हुन्छ, त्यता न्यायालयको कुरोलाई म यता आउँछु। डाक्टर केसीका, तपाईँ त कापी जाँच्नुहुन्छ है, एउटा प्रश्न सोध्यो अर्को अर्को उत्तर आउने होइन, यसो गऱ्यो भने त असफल हुन्छ विद्यार्थी है।
thank you.
मैले एउटा सैद्धान्तिक प्रश्न के राखेँ भने नि, यहाँ प्रहरी अथवा प्रशासन अथवा कर्मचारी तन्त्र आफूलाई शासक ठान्छ के, हुनु पनि त सेवक हो। नेपाली जनताले रगत पसिनाबाट गरेको श्रमबाट कर जान्छ र त्यो करबाट आफ्नो पेट पालिनेहरू नेपाली जनताकै शासक भनेर बसेका छन्। निर्मला पन्त हत्या बलात्कार प्रकरण पनि देखिया छ, त्यहाँको प्रहरी प्रमुखले जुन व्यवहार गरेका छ नि एउटा सामान्य जनतालाई, यो व्यवहारमै मेरो प्रश्न हो, नेपाली जनताका शासक हुन् उनीहरू कि सेवक हुन्? यो खालको प्रवृत्तिको अन्त्य गर्नको लागि खै प्रयास?
अब त्यसको लागि त जुन शासकीय एउटा चरित्र हुनुपर्ने र नेतामा जुन किसिमको प्रवृत्ति हुनुपर्ने र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्ने, त्यो बिचरा कञ्चनपुरको पुलिसको चिफलाई त बलिको बोको मात्रै बनाएको हो। उसले के भनेको छ भने मैले आई साहबको निर्देशनअनुसार काम गरेको हुँ भनेको छ। यहाँ जहिले पनि खरदार मुखियामाथि कारवाही गरेर अहिले अख्तियारले पनि आजसम्म एउटा एमपी पुर्याएको छैन होला त्यहाँ, मिनिस्टरको त कुरै छोडिदिउँ। अब उहाँले राजाको अघि त्यत्रो कुरा गर्नुभयो होइन, होइन पिर होइन, उसले बनाएको जमिनमा तपाईँ आज टाउको टेकेर बसिरहनु भएको छ नि त, नत्र तपाईँको कुल्ली हुनुपर्थ्यो भारतको
कति पिर पऱ्यो राजाको बारेमा कुरा, त्यो राष्ट्रिय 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 राष्ट्रिय
होइन डाक्टर
हामीले।
सम्पत्ति हो,
केसी सच्याए जनताले बना है, जनताले
हजुर हजुर
त्यो राष्ट्रको सम्पत्ति हो, त्यो
बना, राजा पाला पनि जनताले बनाएको हो, बहुदलको पाला पनि
होइन होइन
राष्ट्रको सम्पत्ति।
जनता, नेपाली
बुझेँ, होइन
त्यही अहिले
जनताको चाहिँ
बुझेँ,
नारायणी दरबार पनि राष्ट्रको सम्पत्ति भएको छ। अहिले सेनालाई मैले उठाएर दिएको जग्गा,
योगदानै छैन होइन, नेपाली जनताले बनाएको क्या, श्रमजीवी नेपाली जनता जो श्रम गरेर पसिनाले शरीर भिजाउँछ नि त्यसले गरे हो।
अहिले बसेको जग्गा मेरै पाला दिएको अहिले उसमा चाहिँ सेनाकै नाममा
यस्तो आयो क्या, उसले के भन्, उसले जस्तो हिजो मैले एउटा सचिवको नै एउटा प्रतिक्रिया सुनेको थिएँ, अहिलेको समस्या भनेको चाहिँ डर र जवाफदेहिता हाम्रो दिमागबाट हट्यो क्या।
आनन्दजी यता यता ल,
राजा मैले भनेको चाहिँ किनभने एउटा राष्ट्रमा त कमान्ड त चाहियो नि त, कमान्ड बिना त कसरी कुनै पनि यही उहाँले पनि बेला बेला होइन भन्नुहुन्छ, यता हेर्नुहोस् पनि भन्नुहुन्छ त, अहिलेको यहाँको राजा त उहीँ नै त हो, त केही न केही त मानेर नै जानुपर्छ
सही हो,
होइन होइन सुन्नुहोस् न, अब ठिक छ ल भन्नुहोस् भन्नुहोस्।
हामीले। त त्यस कारणले उनीहरूले चाहिँ त्यसो भएको हुनाले हामीले चाहिँ अब अलिकति
नेपाली जनतासँग डर मान्नु पर्यो भने क्या, नेपाली जनताले जिताएर नेता बनायो होइन, नेपाली जनतालाई त सबभन्दा बढी शासक आफू बन्ने, उसलाई त प्रजा होइन रैती जस्तो भन्दा पनि तल ठान्ने प्रवृत्तिमा मेरो प्रश्न, यो प्रवृत्ति आफैमा लोकतान्त्रिक कसरी हुनसक्छ?
हो।
आफूलाई लोकतान्त्रिक नै बनाउनु पर्ने।
होइन जस्तो यस्तो भयो नि त, जस्तो चाहिँ नेबानी आफैमा मर्न आँटेको छ होइन त अहिले, यो आज मर्छ कि भोलि मर्छ, पक्का मर्छ, तर
नेपाल वायु सेवा निगम।
वायु सेवा निगम।
नेपाल वायुसेवा निगम। अब हप्ता दिन अगाडि एयरपोर्टमा जुन घटना घट्यो दुःखद, 15 मिनट ढिलो गर्यो भनेर उसलाई उड्न दिएन, रुवाबासी भयो पेसेन्जरहरूको। उहाँ कनेक्ट एबार ग्लोबल भिलेज हो अहिलेको त, फ्लाइटहरू त्यसरी कनेक्टेड भएर गएका हुन्छन्। उहाँ आफै पर्यटन मन्त्री भइसकेको व्यक्ति, संसार कुरा भयो, तर त्यसको 25 मिनट पछिको अर्को विदेशी जहाजलाई चाहिँ उड्न दिइयो। आयोग त बनेको छ, त्यसमा पनि कारबाही जसलाई गर्ने हो त्यसको नाम बाहिर नल्याउने भनिएको छ। तर नेपालीले त्यस दिन फेरि 28 लाख चाहिँ क्षतिपूर्ति उसको
6 जना कारवाही गरेको छ।
भनेपछि कसरी सेटिङ हुँदो रहेछ होइन, सेटिङ कसरी हुँदो रहेछ, पछिल्लो दृष्टान्त हो त्यो।
गोजीबाट गयो होइन? हो कि त्यहाँ। अब तपाईँको अब यो किन भन्दाखेरि रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था भएन यहाँ। अघि हाम्रो जज साहबले भन्नुभयो नि गोजीबाट झिकेर चाहिँ पदाधिकारी छनौट गर्नाले आज यो स्थिति भइराखेको छ। अख्तियारको चाहिँ आयुक्त आफै निर्वाचन आयोग कि अहिले त्यो इला शर्माले भन्ने नि, हामीलाई चाहिँ घिचुकमा समातेर चाहिँ प्रचण्डको छोरीलाई जित्न लगाइयो भनेर।
हो हो हो।
अब यो एमाले भन्ने हिजो के भन्थ्यो भने गुवा गुवा रुन्थे ती देवीपन्थी, अब अहिले प्रचण्डभन्दा महान अर्को नेतै छैन भन्छन्। नेताहरूको चाहिँ के यो के हो गाँठे, यो के त शैली हो यस्तो?
यो संवैधानिक कानुनी व्यवस्थाको एउटा अभिव्यक्ति हो डाक्टर साहब है।
ल म आनन्दजीलाई रोकेर डाक्टर बस्नेतका आउँछु म यतिखेर होइन।
मैले
मैले सोधेँ
अब हामीले यहाँ देवीपन्थीमाथि अन्याय भयो भन्यौँ, देवी गेवालीमाथि अन्याय भयो भनेर
देवी पन्थी देवी ज्ञवाली
अब
टिभीमा बोल्यो। अब देवी गेवाली भन्छन् साह्रै ठुलो न्याय मैले पाएँ।
होइन, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन भन्ने सिद्धान्तलाई अवलम्बन गरे हो नि त उहाँले। मैले सोध्न खोजेको चाहिँ जुन खालको वातावरण बनिराखेको छ नि, जसलाई हामीले लोकतान्त्रिक भनिराखेका छौँ कि नेता आफूलाई सर्वोच्च भन्दा नि माथि ठान्ने, कर्मचारी त्यस्तै, प्रहरी प्रशासन त्यस्तै, सेना प्रहरी त्यस्तै होइन। नेपाली जनताले रगत पसिना गरेको करबाट जीवन पालिनेहरू नै शासक हुने र उनीहरूको शासित हुनुपर्ने नेपाली जनता चाहिँ, आम जनता चाहिँ, मेरो त्यो सैद्धान्तिक प्रश्न हो, यसको अन्त्य हुन्छ कि हुँदैन, अन्त्यको आवश्यक छ कि छैन?
बिचरा ल
साँच्चैकै शासकै हुन् कि नेता शासक हुन् हाम्रा? औपचारिक ढङ्गबाट केही दायित्व लिएको, जिम्मेवारी लिएको कोही व्यक्ति होला? प्रहरी प्रशासन शासक हो। मैले त्यो निर्मला पन्त हत्या तथा बलात्कार प्रकरणमा जसरी एउटा सामान्य मान्छे सामान्य उजुरी लिएर जाँदा प्रहरीले जुन दुर्व्यवहार गरेर पठायो, त्यो प्रत्येक समय भइराखेको छ गाउँ गाउँमा, नेपाली गाउँ गाउँमा। यसको अन्त्यको आवश्यकता छ, तब न हामी पूर्ण लोकतन्त्र भन्न सक्छौँ। त्यो विकृति नै रहिरहने अनि हामी लोकतान्त्रिक भएर हनुमानगिरी पनि गरिराख्नुपर्ने, उहाँहरूको हनुमान चालिसा गाइदिइराख्नुपर्ने, एकदम राम्रो हुन्छ भनिदिइरहनु पर्ने अरे के।
भन्ने
राम्रोकै लागि बन्या हो लोकतन्त्र, राम्रैको लागि बन्या होला सरकार भने राम्रोलाई छोडिदिउँ, राम्रै होस्, नराम्रोलाई देखाइदिउँ, सच्याउन लगाउँ भने अघिदेखि। ल डाक्टर बस्नेत
हजुर, मैले अलिकति मैले के भनिरहेको छु भन्दाखेरि केही महिनादेखि डेमोक्रेसीको तपाईँको हाँगो दुईतिरबाट पलाउँदो रहेछ। एउटा तपाईँको एउटा शिष्टताबाट, घर परिवारबाट, एउटा प्राज्ञ विज्ञ तपाईँको राजनीतिक कल्चरबाट चाहिँ डेमोक्रेसी आउँदो रहेछ भन्दा अर्को चाहिँ मर्डर टु लिडर, मैले भनेको छु है, मान्छे मारेर, जेल हालेर, ठोकेर टोकेर चाहिँ जुन आउँछन्, एउटा यो दुईवटा हाँगा बग्छ। हेर्नुहोस्, यसले तपाईँको जहिले पनि के देख्छ भन्दाखेरि मैले ठोक्नै पर्छ, मेरो पावर भनेको पैसा हो, मसल हो, बन्दुक हो, यिनीहरूको मुख थुन्नुपर्छ भने यो दुईवटा हेर्नुहोस् है, तपाईँहरूले हेर्नुहोस्, ऊ भएर अनबायस भएर हाम्रो आनन्द पोखरेलज्यूले पनि भन्नुहोस्, हेर्नुहोस् है, यहाँ संसारभरिको हेर्नुहोस्, गान्धी कसरी आए, नेहरू कसरी आए, कृष्णप्रसाद भट्टराई कसरी आए, तिमी त जेलै परे हुन् नि। हेर्नुहोस् यहाँ अब अहिलेका हाम्रा नेताहरू हेर्नुहोस् भन्दाखेरि यो कल्चर, जब यो कल्चर अहिलेसम्म नेपालमा हाम्रा नेताहरू जब जेललाई योग्यता मान्छन्, टाउको काटेकोलाई योग्यता मान्छन्, डनहरू तपाईँको चाहिँ उनीहरूले चाहिँ टिकट पाउँछन्, यसरी चाहिँ तपाईँको चाहिँ हरेक उसमा पैसाले मात्र राजदूत। अब एउटा यो कल्चर। अर्को कुरा हेर्नुहोस्, अमेरिकाको प्रेसिडेन्टलाई मिस्टर प्रेसिडेन्ट भनिन्छ, नेपाललाई सम्मानीय चाहिँ तपाईँले लेख्न पर्ने, यो न्यायाधीशलाई हामीले श्रीमान भन्नुपर्ने, उहाँलाई माननीय भन्नुपर्ने, लेखेर हामीलाई दास बनाइएको छ।
भन्नुपर्ने,
बोलाइएको छ।
What is this? Where is तपाईँको लोकतन्त्र? अर्को कुरा, लोकतन्त्रमा तपाईँको चुनेर आएका हाम्रा प्रचण्डजी, हाम्रा चाहिँ केपी ओलीजी, भीमरावलजीलाई भन्छु म, मेरो एउटा आदर्श हो अहिले व्यक्तिलाई, तपाईँको चाहिँ उहाँलाई 40 जना 59 जना किन चाहियो, किन
ल त
अगाडि पछाडि रबाब देखाउनु पर्यो नि त।
चाहियो? तपाईँको देशको जो तपाईँको दुईजना चाहिँ जनताले पत्याएछन्, यसको मतलब। अर्को कुरा यसको के हुन्छ, विदेशी कुटनीतिज्ञले, विदेशी पर्यटकले के नेपालमा त अहिले पनि माओवाद छ, यहाँ चाहिँ आतङ्क रहेछ भने यो तपाईँ अर्को मेसेज जान्छ। हेर्नुहोस् है, त्यहाँ एउटा पूर्व तपाईँको मन्त्रीको पछाडि भइभरका वार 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 टाटा पापा, हेर्नुहोस् उहाँलाई उहाँ मार्फत यो गर्छु।
त्यही सोधे होला।
अर्को कुरा हेर्नुहोस्, जसरी अहिले चाहिँ यो तपाईँले भन्नुभएको छ नि यो चिजहरू हेर्नुहोस्, यो कल्चरल लिडर र मर्डर टु लिडर, यो दुईटा कुरामा तपाईँले बाइहार्ट विश्लेषण गर्नुहोस् र म आगामी वर्षमा आजको दिनबाट मैले पनि नेपाल कम्युनिस्ट पार्टीलाई पोलपोट भनेर भनिरहेको छु, अहिले मैले प्रजातान्त्रिक भन्न पाऊँ तर तपाईँको गुणगान गाउन पाऊँ।
ल त्यही आउँछ।
हातमा दिनुहोस् तपाईँले एक मुठी सातु, तपाईँले चन्द्रमा लान्छु भनेर झुट्टा कुरा नगर्नु होला। र यसको लागि हाम्रा चाहिँ के अरे हाम्रो आनन्द पोखरेलज्यू अब उहाँ चाहिँ सरकार पक्षबाट जति बोल्नुभयो उहाँलाई पनि धन्यवाद छ।
म आउँछु ल, महत्त्वपूर्ण प्रश्नहरू आउँदैछ। आनन्दजीलाई मलाई प्रश्न राख्न दिनुहोस् है। लोकतन्त्र भनेको त्रासको वातावरण होइन। लोकतन्त्र भनेको हरेक समाजमा भएका सामाजिक असन्तुष्टिहरूलाई लोकतान्त्रिक ढङ्गबाट सम्बोधन गर्ने हो। अघि यहाँ भन्नु पनि तपाईँहरूलाई माननीय भनिदिनु पर्ने, श्रीमान भनिदिनु पर्ने होइन। अमेरिकामा पनि मिस्टर प्रेसिडेन्ट भनेर सम्बोधन गरिन्छ राष्ट्रपतिलाई होइन। सिधा प्रश्न राख्ने हामीहरूलाई तपाईँहरू बेला बेला हप्काउनु खोज्नुहुन्छ, दबाउनु खोज्नुहुन्छ। खैर हामी हप्किँदैनौँ, दबिँदैनौँ, न लोकतन्त्र बचिराखेको छ, लोकतन्त्र नेपाली मिडियाले बचाइराखेको छ भन्छौँ क्या। अब काङ्ग्रेस त कुन दुलोमा छ, प्रतिपक्षको भूमिका उसले खेल्न सक्यो सकेन के छ होइन। महत्त्वपूर्ण प्रश्न यहाँनिर अघिदेखि हामीले सोधिराखेका, तपाईँहरूको चरित्र, चिन्तन, दृष्टिकोण, शैली, व्यवहार, कानुन, ऐन सबै लोकतान्त्रिक हुनु पर्यो। त्यो त छैन। तपाईँलाई अलिकति कडा प्रश्न सोध्यो भने मुखीकृत अर्कै हुन्छ। आलोचनात्मक प्रश्न सोधिल तपाईँहरू व्यक्तिगत आक्रमणै गर्न खोज्नुहुन्छ, चुप्लाग भन्नुहुन्छ, म बोल्छु भन्नुहुन्छ। यो नै लोकतान्त्रिक भएन क्या।
अनि
लोकतान्त्रिक शैली हुनु पर्यो।
उत्तर देऊ, अब बिस्तारै दिन्छु ल।
दिउ ल बिस्तारै दिउ अब।
अलिक व्यवहारिक उत्तरमा है, मलाई आदर्शीकरण गर्नु परेन
पहिले
ल गरौँ।
उत्तरमा।
त धन्यवाद सुशीलजीलाई। डेमोक्रेसी र यो लोकतन्त्र हामीले प्राप्त गरेका छौँ, हामी सबैले रक्षा गर्नुपर्छ। यो संविधान हामीले सबैले रक्षा गर्नुपर्छ, मिडियाले पनि रक्षा गर्छ।
यहाँनिर रक्षा चाहिँ तपाईँहरूबाट खतरा छ लोकतन्त्रमा, अरूबाट छैन खतरा।
यसको लागि हार्दिक धन्यवाद। र म बाह्यट मेरो मुटु छोएर भन्छु, नेपाल कम्युनिस्ट पार्टी जुन अहिले हामीले राजनीति र वैचारिक धरातलमा आइपुगेका छौँ, जुनसुकै पृष्ठभूमिमा आए पनि मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवाद हाम्रो आदर्श हो। पार्टीको दस्तावेजमा जेसुकै लेखेको भए तापनि मेरो आदर्श हो, त्यसलाई त्यो अक्षरश पालन गर्ने
ए
होइन, साइनबोर्ड फरक, काम एउटै हो नि तपाईँहरू सबैको।
कुराको प्रतिबद्धता म व्यक्त गर्छु। र यो सरकारले लोकतन्त्रको कुनै मूल्य मान्यता तलमाथि गर्दैन।
ल अब
अब रह्यो मान्य सम्मान्य आदि इत्यादि, यो छलफल र बहसको विषय भएको छ। हिजो संविधान बनाउने बेलामा पनि हामीले त्यसको मुद्दा उठाएका थियौँ। म चाहिँ एउटा के अरे यो पिपुल्स पार्लियामेन्ट, नेचुरली पिपुल्स पार्लियामेन्ट भन्ने एउटा संस्था छ, अब चाहिँ डाक्टर पिताम्बर शर्मा र म सँगै काम गर्थ्यौँ। काम गर्दाखेरि यो विषयमा हामीले उठाएका थियौँ। यो चिजको बारेमा छलफलको विषय होस् र हुनुपर्छ भने
अन्त्यको विषय हुन्छ यो त, अन्त्य गर्नुपर्छ यस्ता खालका प्रवृत्ति, मानसिकता।
यो यसको विषय छलफल विषय होस्। अब सुरक्षाको पार्टमा भनेको मैले आफ्नो व्यक्तिगत कुरा गरेँ, म मन्त्री जुन दिन हटेँ, मलाई उसले चाहिँ के अरे पुलिस प्रशासनले जसले पिएसओ खटाउँथ्यो, तपाईँ राख्नुहोस् भनेको थियो। म भोलिपल्टै पिएसओ छोडेर हिँड्ने मान्छे आनन्द पोखरेल यहीँ छु, त्यो पुलिसको रेकर्डमा गएर हेर्दा पनि हुन्छ।
त्यही त, नेपाली जनताको सुरक्षा गर्नुपर्ने नेताकै वरिपरि टाढा टिटी गर्दै हिँडेका छन्।
फेरि पक्नुहोस् न, मैले भन्दैछु,
सीमा वाङवाङती
सीमा चाहिँ वाङ वाङ।
म त्यही दिन छाडेर हिँडेर म त्यही दिन भोलिपल्ट होइन, मैले मेरो आफ्नो त्यसो त
व्यक्तिगत प्रश्न सोधे होइन आनन्दजीलाई, अरूभन्दा अलिक बेटर भएर आज कार्यक्रममा बोला।
मैले त्यही भनेर त मेरो आफ्नो मान्यता के हो भनेको तपाईँलाई त्यसले आन्सर पुग्छ भनेर नबोल्न दिएको मैले। म भोलिपल्ट कोटेश्वरबाट चाहिँ भोलि कोटेश्वरबाट हिँड्दै गर्दा मेरो घर लुकन्थली जाँदै गर्दाखेरि अनि मलाई साथीहरूले भेटे, खोइ तेरो गार्ड, खोइ तेरो मन्त्री।
मैले समग्र प्रवृत्तिको अन्त्य गरौँ भने।
म हिजोसम्म मन्त्री थिएँ, त्यस कारण आज म मन्त्री छैन, म पैदल हिँडेको छु भन्ने मान्छे हो।
आनन्दजी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। ल ठिक छ, तपाईँले राम्रो काम गर्नुभयो, साधुवाद।
त्यसै यी चिजहरूको बारेमा त्यसलाई चाहिँ हामीले परिमार्जन गर्नुपर्छ,
होइन होइन, वर्ष 2076मा साँच्चैको लोकतन्त्र नेपाली जनताले अनुभूति गर्न पाउन्।
पाउनुपर्छ। र
यहाँ राजा र प्रजाको फेरि पनि हायरार्की, शासक र शासितको फेरि पनि एक खालको।
अन्तिममा हाम्रो सर्टेन हाम्रो यो सबै मोडालिटी ब्रिटिस उसबाट मान्यता र भारतीय मान्यताबाट परिभाषित भएका कारणले केही त्यसका लिगेसीले पनि अहिले सामन्तवादको अवशेषहरू हामीसँग छन्। त्यो सामन्तवादको अवशेष हटाउनको लागि हामी सबै एकै थलोबाट लागौँ। जे गलत प्रवृत्ति हामीले देखेका छौँ, त्यो शासकीय गलत प्रवृत्ति, त्यसमा सुधारको लागि प्रत्येक गुन्जाएको छु।
76मा गर्नुहोस् न त, प्रतिबद्धता जनाउनुहोस् त।
मैले मात्रै गरेर पार्लियामेन्ट गर्दा पार्लियामेन्टसँग कुरा पुर्याउने म राख्छु। अन्तमा अन्त आउनुहुन्छ
कार्यक्रम आउँछु, अन्तमा त आउँछु, अन्त्यमा छौँ कार्यक्रममा।
आउनु त आउँछ।
ल डाक्टर केसी, यो 76मा चाहिँ साँचो लोकतन्त्र क्या हुन त नेताले म त भन्छु राजनीति नै बुझेको छैन।
हजुर
राजनीति भनेको सङ्गठन निर्माण गर्ने, सत्ता कब्जा गर्ने र आफू आफू वरिपरिको मान्छेलाई फाइदा हुने काम गर्ने भनेर बुझेका छन्। राजनीति भनेको त ठुलो बृहत् विषय हो, नेपाली जनता र राष्ट्रलाई जोगाउनु नै यसले हो। बुझेकै छैनन् भन्छु म। एउटा त आरोप 76 सालको पहिलो दिन नेपाली राजनीतिक दलका नेताले राजनीति भने बुझेका छैनन् होइन, र लोकतन्त्र भने पनि बुझेका छैनन् भने आफूलाई श्रीमान बनाइएर, आफूलाई शासक बनाएर होइन, हिजो शासक भएको राजाको चाहिँ विरोध गर्ने, आफू त्यही ठाउँमा पुगेर अहिले राष्ट्रपतिकै कुरा गरौँ न, राष्ट्रपति हिँड्दाखेरि के गर्नुहुन्छ उहाँले होइन।
बिचरा।
अनि यसलाई चाहिँ हामी लोकतन्त्र कम्तीमा भन्दैनौँ है आनन्दजी, तपाईँ जेसुकै भन्नुहोस् हामीलाई, हामी तपाईँले जेसुकै आरोप लगाउनुहोस्, यो लोकतन्त्र
उहाँले गरे होइन, त्यो सिस्टमले ल्याएको सिस्टम सुधार गर्ने कुरा लागौँ।
मदन भण्डारीको कुरा गर्नुभयो, मदन भण्डारीको परिवारबाट यो तपाईँको पृष्ठ
होइन। ल
उहाँले चाहिँ कोही
आउनु पर्छ।
ल
बदल होला अरे।
उहाँले भन्नु मदन भण्डारीको जग्गा
यतिखेर साँचो अर्थमा
यो विद्या भण्डारीको मात्रै सम्पत्ति होइन, जब जब यो हामी सबैको हो।
होइन, नो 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 होइन, हेर्नुहोस् त्यो मन हो, बुझ्नुहुन्छ।
मन हुन्छ सर, चिजहरू
फेरि दोहोऱ्याएर भन्नुहोस् त।
यो जबज भनेको जनताको बौद्धिक, यो नेकपा अथवा यो मदन भण्डारीको विचार के अरे विद्या भण्डारीको मात्रै सम्पत्ति हो, यो हामी नेकपाको सम्पत्ति
होइन, विद्या भण्डारीको मात्रै सम्पत्ति होइन यो। हो, तर मदन भण्डारीको विचार त के भयो होइन, मदन भण्डारी त नारामा सीमित छ नि त, काममा त छैन उहाँको विचार,
परिवारहरूले देख्नुपर्छ हामीलाई।
होइन।
तपाईँहरूको काममा देखिन्न।
यो अहिले जे हामीले कम्युनिस्ट पार्टीको आवधिक निर्वाचन, संविधानको सर्वोच्चता, शक्ति पृथककरण सिद्धान्त जो अगाडि सारेको कम्युनिस्ट आन्दोलन यो मदन भण्डारीको विचार हो।
ल ल, कार्यक्रमको अन्त्यतिर लोकतन्त्र भनेको एउटा सिस्टम मात्रै होइन, यो पद्धति मात्रै होइन, यो त संस्कार हो, यो त चिन्तन प्रणाली हो, यो त व्यक्तिलाई गर्ने सम्बोधन प्रक्रिया पनि हो। त्यो पाउँछ नेपाली जनताले 76मा भन्ने चाहिँ मेरो प्रश्न हो।
अब हामीले जुन उहाँले बहुदलीय जनवाद भन्नुभयो, यो बहुदलीय जनवाद नै पथ प्रदर्शक सिद्धान्त हो भने त सम्भव छैन कहिले पनि। किनभने theory is the two sides of the same coin भनेर भनिन्छ होइन।
हस्,
सिद्धान्त कोरा सिद्धान्त मात्रै सिद्धान्त हुँदैन, त्यसले अभ्यासमा ल्याएको
ल अन्त्यमा छ कार्यक्रम, निकै अन्त्य छोटोमा भनिदिनु पर्यो।
जीवन प्रणाली नै सिद्धान्त। अब यदि विद्या भण्डारीलाई मदन भण्डारीको श्रीमती र बहुदलीय जनवादको कार्यकर्ता मान्ने हो भने चाहिँ उहाँहरूमा 100% यो कुरा छैन, पटक्कै छैन यो कुरा।
हस्, ल 76मा आशा के गर्न सकिन्छ कि सकिन्न 76मा?
अब यहीबाट त कसरी आशा गर्न सकिन्थ्यो?
ल अन्त्यमा आनन्द छोटोमा।
जस्तो अहिले राष्ट्रपति कुनै पार्टीको सदस्य हुनुहुन्न, जबजा हाम्रो सिद्धान्त हो। जबजकै कारणले गर्दाखेरि हामीले यो निर्वाचन स्वीकारेका छौँ, संसदीय प्रणालीलाई स्वीकारेका छौँ, अनि यो के अरे शक्ति पृथकीकरण स्वीकारेका छौँ, आवधिक निर्वाचन स्वीकारेका छौँ, र त्यसो भएको कारणले गर्दा यो हाम्रो यो मूल्यको आधार मुलुकमा एकदम सुस्पष्ट अत्यन्त राम्रो लोकतन्त्र स्थापित गरेर संविधान रक्षाको लागि हामी लाग्छौँ, हाम्रो पार्टी लाग्छ।
हस्, एउटा ब्रेकिङ न्युज आएछ, म कार्यक्रमको निकै अन्त्यमा आउँछु।
के आयो
ल डाक्टर बस्नेत, 76मा आशा गर्न सकिन्छ?
होइन, आशा गर्ने ठाउँ हुन्छ। सबैभन्दा पहिला मेरो प्रधानमन्त्रीले पकपक नबोलिदिउँ, मैले केपी शर्मा ओलीले बोल्ने तपाईँको हुन्छ।
नबोल्दै
र अर्को कुरा, केपी शर्मा ओलीजीले हामीसँग रिसाउने होइन, उहाँलाई हाम्रो लगानी छ। हाम्रो एकजना नेपालीको 9 रुपियाँ 10 रुपियाँ परेको छ उहाँलाई चाहिँ बचाउनलाई,
हुन्छ,
अनि
त्यो हरेक मलाई हुन्छ। तर मैले 1 रुपियाँ पनि खाएको छैन भन्दाखेरि आशा गर्ने ठाउँ छ।
हस्,
सानो सानो कुराबाट रिजल्ट ओरिएन्टेड तपाईँले काम गरिदिनुहोस्, मेरो शुभकामना छ।
हुन्छ। ल 2075को आलोकमा 2076ले राम्रो काम गरेको देख्न पाओस्। त्यो वर्षमा तपाईँले राम्रो काम गर्नको लागि पनि एक खालको भूमिका निर्वाह गर्नुहोस्। हाम्रो शुभेच्छा समय दिनुभयो, धेरै धेरै धन्यवाद। दर्शक मित्र, यतिखेर एउटा समाचार हामीले प्राप्त गरेका छौँ। लुक्ला विमानस्थलमा मनाङ एयरको हेलिकप्टर र समिट एयरको 9NAMH विमान दुर्घटना भएको छ र त्यसको विस्तृत विवरण आउनु बाँकी छ। अहिले बिहान 9:10 दुर्घटना भएको हो।
फेरि।
दुर्घटनामा 2 जनाको मृत्यु भएको प्रारम्भिक समाचार हामीसँग आएको छ। लुक्ला विमानस्थलमा मनाङ एयरको हेलिकप्टर र समिट एयरको 9NAMH विमान दुर्घटना भएको छ। त्यो दुर्घटनाको विस्तृत विवरण आउन बाँकी छ। हाम्रा संवाददाताहरूले हामीलाई त्यसको विस्तृत विवरण दिनुहुनेछ। हामी त्यो समाचारलाई यहाँहरू समक्ष पस्कने नै छौँ। अहिलेलाई भने यो कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् र यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।